सबैलाई नमस्कार। बटुवा युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म रवि बीएम। हरियाली स्वास्थ्य आमा समूहकी सचिव हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। गर्दै गर्दाखेरि आज हाम्रो बटुवाले यो समूहलाई भेटेको छ र समूहका सचिवसँग केही भलाकुसारी गर्न गइरहेका छौँ। स्वागत छ।
नमस्कार।
त हरियाली स्वास्थ्य आमा समूह भन्नुभयो होइन, शारदा नगरपालिका 12 अमरे टाकुरा होइन? यहाँको समूहमा कतिजना आमा दिदीबहिनीहरू हुनुहुन्छ?
34 जना छौँ।
34 जना हुनुहुन्छ। जस्तै हजुरले खेत रोप्नुहुन्छ नि त, एक घन्टाको कति पैसा लिने गर्नुभएको छ?
घन्टाको 20 जना छौँ समूह चाहिँ, अनि घन्टाको 2200 रुपियाँ लिन्छौँ।
हजुर।
यता चौबारी अनि पारी खोलादेखि पारीतिरको 2500 लिन्छौँ।
ए खोलाबारी खोलापारीको फरक फरक रेट बनाउनुको कारण के हो? आफ्नो गाउँको भनेर हो अथवा खोलापारी भनेर कसरी के हो? वडा छुट्याउनु भएको छ कि के हो यो?
आफ्नो गाउँको भनेर नै 2200 रुपियाँ लगायौँ।
हजुर।
अनि पारीतिर गाउँ छुट्टै भयो, त्यही भएर अनि 25।
ए आम्दानी भएको रकमलाई के गर्ने गर्नुभएको छ?
आम्दानी भएको रकम केही लगानी लगाउँछौँ अनि समूहमा राख्छौँ अनि केही दिदीबहिनीहरूले बाँडेका छौँ।
ए केही सामाजिक काममा लगाउने गर्नुभएको छ, केही दिदीबहिनीले बाँड्ने गर्नुभएको छ? ए यहाँ व्यस्त समयको बिचमा पनि छोटो मिठो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
के काम भयो त नि ढुक्क? यहाँ त पार्वती यहाँ त पोता। म विदेश भाइले यस्तो हेरेर यस्तो गरेर रहेछन् भन्ने मलाई। अरे यता राख यहाँ।
धान रोपाई कार्यक्रममा हरियाली स्वास्थ्य आमा समूह शारदा नगरपालिका 12 अमरे टाकुराको आमा समूहको दिदीबहिनीहरूले धान रोप्ने कार्य गरिरहनु भएको छ। मौसमले शीतल प्रदान गरिरहेको छ। यस शारदा नगरपालिका 15 यो शीतल नगरको सेरोफेरोमा हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, यति बेला शारदा नगरपालिका 15 शीतलपुरमा समाजसेवी तथा बुद्धिजीवी मोहनलाल बुढाथोकीज्यूको चाहिँ धान रोप्ने कार्यक्रम सुरु भइरहेको छ। यस कार्यक्रममा हरियाली स्वास्थ्य आमा समूहको दिदीबहिनीहरू, शारदा नगरपालिका 12 अमरे टाकुराको दिदीबहिनीहरू धमाधम खेत रोप्न लागिराख्नु भएको छ।